गृह मन्त्रालयले नेपाल प्रहरीको विशेष ब्युरोका प्रमुख डीआईजी मनोज केसीलाई जिम्मेवारीबाट हटाएको छ। सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको दिन बुधबार नै गृहमन्त्री स्तरीय निर्णयबाट केसीलाई जिम्मेवारीबाट हटाएको खुलेको हो। केसीको 16 जेठमा ब्युरोमा सरुवा भएको थियो। केसीलाई विशेष ब्युरोबाट नेपाल प्रहरी प्रशिक्षण प्रतिष्ठानमा पठाइएको छ। ब्युरोमा प्रहरी प्रतिष्ठानका डीआईजी राजन अधिकारीलाई ल्याइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइल आरोपी बेचुन झा र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापालाई पक्राउ गर्न डीआईजी केसीको भूमिका थियो। झा र थापा 14 असारमा पक्राउ परेका थिए। केसी प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीका रूपमा उपत्यका अपराध अनुसन्धान कार्यालयको नेतृत्वमा रहेका बेला नै भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सुरु भएको थियो। उनी नेतृत्वको अपराध अनुसन्धान कार्यालयले 12 चैत 2079मा भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै असुली गरेको आरोपमा मोरङको केशव दुलाल, ललितपुरका सानु भण्डारी र पाँच थरका टेक गुरुङलाई पक्राउ गरेको थियो। दुलाल र भण्डारीको बयानबाट भुटानी शरणार्थी प्रकरणमा गृह मन्त्रालयका उच्च पदस्थ अधिकारीहरू नै यस प्रकरणमा संलग्न रहेको खुलेको थियो। भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धान थाल्न लाग्दा 4 भदौ 2080मा तत्कालीन सत्ता साझेदार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको जोडबलमा केसी उपत्यका अपराध अनुसन्धान कार्यालयबाट हटाइएका थिए।